जय शम्भो, राधे राधे। यहाँहरूको समक्षमा म आज सपनाको फल ल्याएर उपस्थित भइसकेको छु। सपनामा चाहिँ पानी देख्दा कस्तो हुन्छ त, कस्तो प्रभाव पर्छ त पानी देख्दा? त्यस्तो ठाउँ ठाउँमा पानी, फरक फरक ठाउँमा पानी देख्नुभयो, समुद्र, नदी, खोला, धारा या पौडी खेलेको देख्नुभयो, त्यस्तो त्यस्तो सपना हजुरहरूको सपना छ भने चाहिँ के फल दिन्छ त, कस्तो फल दिन्छ त, आज जान्नु त्यसको बारेमा। सुरु गरौँ। यदि हजुरले समुद्रिक शास्त्र अनुसार हजुरले यदि नदी देख्नुभयो भने चाहिँ त्यसलाई शुभ मानिन्छ। यदि नदी देखेको अवस्थामा सपनाहरू पुरा हुन्छन्, हजुरको यदि कुनै जुनसुकै काममा पनि अवरोध आएको छ भने त्यो चाहिँ अलि पुरा हुन्छ। तिनीहरू चाहिँ नराम्रा कामहरू टाढा जान्छन्, केही अनि टाढा जान्छन्। र यदि समुद्र देख्नुभयो भने चाहिँ हजुरको अलि कष्ट हुनसक्छ, दुःखहरू आइपर्न सक्छ। यदि हजुरले बहस गर्नु पनि हुन पनि सक्छ। यसमा चाहिँ सपनामा समुद्र देख्नुभयो भने। यदि तपाईँले सपनामा वर्षा भइरहेको देख्नुभयो, पानी परिरहेको देख्नुभएको छ भने यो चाहिँ एकदमै शुभ सपना रहेको छ। यसले चाहिँ हजुरले लगत्तै राम्रो समाचार सुन्न पर्ने हुनसक्छ। वर्षा भएको देख्दा यदि क्या करियरमा सफल हुने सम्भावना पनि रहेको छ। यदि हजुरले झरनाको पानी देख्नुभयो भने पनि शुभ रहनेछ। यस्तो अवस्थामा अचानक धन प्राप्त हुने सम्भावना चाहिँ बढी हुन्छ यदि झरनाको पानी हजुरले देख्नुभयो भने। सपनामा सफा पानी देख्नुभयो भने शुभ मानिन्छ। यस्तो अवस्थामा काम व्यवसाय दुवैसँग राम्रो मिल्छ हजुरलाई। काम र व्यवसाय दुइटै राम्रो लाभ मिल्छ हजुरलाई, पदोन्नति पनि हुन सक्छ सपनामा सफा पानी देख्नुभयो भने। अब जानु सपनामा फोहोर पानी देखे। सपनामा यदि फोहोर पानी देखिराख्नु भएको छ भने हजुरको वरिपरि नकारात्मक ऊर्जाहरू छ, यो बुझ्न सक्नुहुन्छ हजुरले। नकारात्मक ऊर्जाहरूले हजुरले घेरिरहेको छ र एट्र्याक्ट गर्न चाहिँ सकेको छैन, यति बुझ्न सक्नुहुन्छ हजुरले। यस्तोले चाहिँ वरिपरि तत्त्वहरू हटाउनुपर्छ हैन, त्यस्तो देख्न सकिन्छ। यदि हजुरले अर्को सपनामा बाढीको पानी देख्नुभयो भने चाहिँ अशुभ मानिन्छ। यसले चाहिँ कुनै भविष्यमा समस्या हुन सक्ने कुरा बताउँछ। यस्तो सपनाको कारण लगत्तै तपाईँले भगवानको पूजा गरेर चाहिँ राम्रो गर्न सक्नुहुनेछ। भगवानको पूजा चाहिँ गर्नै पर्नेछ। त्यसै गरी सपनामा हजुरले समुद्रको पानी भइहाल्यो, यस्तो कुनै मान्छे।